So hi everyone and good morning, welcome back to the RK Vlogs। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा। सो गाइस, अहिले भर्खर गाइस होइन, म ढोका खोलेर बाहिर निक्लेँ होइन, बाहिर निक्लिँदाखेरि घाम लागेको थियो, ताला लगाएर यहाँनिरसम्म आएँ होइन, घामै गइदियो। अलि अगाडि त पानी परेको थियो हल्का हल्का होइन, तर म उठेर बाहिर हेर्दाखेरि नि त्यतिखेर घाम लागेको थियो। अनि म हल्का फ्रेस हुन गएँ, नुहाउन गएँ, त्यसपछि पानी ठेरे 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 गरेर आवाज आउँछ होइन। अझ एकछिनपछि यस्तै बाहिर हेर्न आउँछु, घाम लागेको। हजुर हजुर, के हो के हो यार, साँप किरा आउने डर हुन्छ यार, फटाफट हिँडिहालौँ। गाइस, हाम्रो केटाहरू चाहिँ अब अर्को टापु गइरहन् उपचारको लागि। यस्तो छ गाइस हाम्रो यतातिर, यहाँ चाहिँ राम्रोसँग उपचार नहुनाले चाहिँ अर्को टापु गइरहन् केटाहरू। अनि त्यहाँ टिकट बनाउन गइरहन् क्या हो।
त्यो पानी सानी सब त्यहाँ छोडेर
स्कुटी चलाउन बाहिर गएन क्या हो, म यस्तो
2 बजे। त्यसलाई जा भने हो, त्यो टिकट आएर 2 दिन जानुपऱ्यो नागरिकता
यो भयो यस्तो बाटोमा। ओरे अहिले त ह्यान्डसम हो नि। गइरहन् केटाहरू उपचारको लागि। यस्तै छ गाइस यतातिर। मैले त खाना खान बाँकी छ। खानामा आज मेरो मन फेभरेट चिज बनाएको गाइस आज। औ हेरौँ, करेला करेला अहिले आएर खानुपर्छ। यति धेरै छ, मजा आइहाल्ने खाना, आरामले खाइन्छ। चल्छ आइसक्यो खाना खानलाई होइन। खाना पनि छिटो छिटो खाइहाल्नु पर्ने हो, किनभने हामीसँग काम गर्ने जो सिनियर दाइ हुनुहुन्छ र अरूजना सब अब पोर्ट ब्लेयर जाने उपचारको लागि, हस्पिटलको लागि लैजाने मान्छेलाई। त्यही कारण चाहिँ म त फटाफट खाना खान्छु। र गाइस, करेला भनेको छ आज धेरै हप्तापछि करेला। करेला मेरो फेभरेट तरकारी आज भोलि हो गाइस, नत्र पहिला त करेला त मनै पर्दैन मलाई पनि। बिस्तारै बिस्तारै खाना खाँदा र मलाई चाहिँ क्रिस्पीवाला करेला मनपर्छ, क्रिस्पी फ्राइड करेला। मुखमा पानी हाल्यो, म खाना खान्छु म पनि होइन, भोक त लागिरहेको छ टमाक टमाक गरेर। ल म त लाग्छु खाना खान। र गाइस, आज चाहिँ गेमै हेर्नुमा बिजी होइन, भ्लग स्लग त खासै बनाइन्न होला। आज गेम भइहाल्यो, आज भोलि पर्सि गेमै हेरिराख्नु हुन्छ। ओ ठिक्क एन्ट्री केटाहरू ओ राइस ए केटाहरू
Team Flash!
Entry भइरहेको, अब एकछिनमा गेम सुरु हुन्छ, टक्क पारेर गेम यसो हेरिन्छ होइन। बेस्ट अफ लक सबैजनालाई। आयो गडलाइक केटाहरू आयो, इन्डियन टिम हो इन्डियन केटाहरू। अर्को टिम पनि आयो इन्डियाको।
Team Vitality!
ए यो टिमको कुनी कुनी टिम केटाहरू आयो, कुनी केटाहरू आयो।
And finally, Four Thrives Esports!
Guys, अब चाहिँ लागौँ होइन, टक्क पारेर गेम हेर्न।
पार्दैन यहाँ हामीलाई थाहा छ।
हजुरहरू पनि गेम हेर्नु लागेको होला, म पनि अब गेम हेर्छु। मलाई पनि गेम हेर्न मन छ, अघिदेखि वेट गरिरहेको थिएँ म। अब चाहिँ गेम
त्यसलाई पोइन्ट लिएर जान नदिनु भने
काम पनि केही छैन, कोही छैन, खाली छ, सबैजना तास खेलिरहेका छन्। म त गेम हेरिरहेको छु। आज चाहिँ के हो?
भाइ हामीले त्यहाँ देख्न पाइएको छ भनेपछि थोरै डिभाइडेड तरिकाले ठाउँ बनाएर झर्न सक्नेछन् टिमहरूले।
टपमै छन् त केटाहरू।
समहाउ अब त्यो भने चाहिँ
यस्तै टपमा हुनु पर्यो अहिले पनि।
पहिलो म्याचले कसको लागि कति एलिमिनेसन।
गाइज, अहिले चाहिँ फाइनली ड्युटी स्युटी सकाइसकेपछि लागिरहेको छु मैले हामीहरू रुमहरू। अनि आज चाहिँ म म्यानेजरको पोस्टमा गइहालेँ होइन, त टक्क पारेर म्यानेजर भन्ने के स्टोरी हाल्नुपर्ने जस्तो त भोलि मैले पनि।
पाँचचोटि फेल तर म्यानेजर।
त्यो त हो, जम्मा पाँचचोटि मात्र फेल हुँ, नत्र म्यानेजर। 10 बजे ड्युटी सक्यो, 10 बजे ड्युटी सकेको गाइज, अहिले 10:30 हुन लागिसक्यो। अनि यस्तै त हुन्छ म्यानेजरसँग बसेपछि।
अरे तिम्रो त्यो हिसाब किताबको कारणले गर्दा ढिलो भयो क्या।
त्यही त, हिसाब किताब गर्नु पऱ्यो यार, सब पठाउनु पऱ्यो म्यानेजरको। अब यस्तै हो, के गर्नु, सबभन्दा लास्ट गइन्छ। र गाइज, अब चाहिँ फटाफट लाग्छ हामीहरू रुमहरू। भोलि पनि छिटो आउनुपर्छ, किनभने म्यानेजरको पदमा आइसकेपछि टक्क पारेमा छिटो आउनुपर्छ नि त। त्यही कारणले चाहिँ भोलि छिटो आइन्छ, टक्क हल्का कामहरू गरिन्छ। रुम पुगिसक्यो होइन, रुम आइसकेँ, रुम पुगिसक्यो भने पनि भइहाल्यो। र गाइज, आज चाहिँ मेरो यस्तो ब्याग लगेको कारणले चाहिँ सब सामान यतातिर फालि राखिदिए होइन, यहीँ राख भनेर। मेरो ब्याग चाहिँ अर्को अर्को ब्याग चाहिँ लगेर गएछन् केटाहरूले, त्यही कारणले चाहिँ सब यहीँ छ।
र गाइस, हेर्न सक्नुहुन्छ मसँग कोइनहरू। यो चाहिँ कुन हो गाइस? हेर्नु है, राम्रो छ। कुन हो? जापानिज हो कि चाइनिज हो कि कोइन? एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, छ छवटा छ। कुन कोइन हो यो? सर्च हानेर हेर्नु पऱ्यो अहिले। अरू त इजरायली के के छ, के के छ, इजरायली पनि छ सायद। अब चाहिँ म गएर फ्रेस हुन्छ होइन, भोलि छिटै उठ्नुपर्ने, हल्का काम बढेको, हल्का हल्का, धेरै पनि बढाएको छैन, हल्का बढाएको, हल्का काम बढेको छ, त्यही कारणले चाहिँ हल्का छिटै उठ्नु पर्ला जस्तो छ। र त्यही हो, अब चाहिँ म गएर भ्लग एडिट गर्छु आफ्नो। र आजको भ्लग चाहिँ खासै के बनाउनु पाएन। र गाइस होइन, पिएमडब्लुसीमा के पो लफडा भइहाल्यो होइन, थर्ड म्याचपछि कि फोर्थ म्याचपछि, मलाई त्यस्तो याद छैन। काममै हल्का बिजी भएको कारणले गेम हेर्दै उतो गर्न थिएँ, अनि त्यहाँ चाहिँ के पो लफडा भइहाल्यो। लफडा भएको कारणले चाहिँ के पो कच पऱ्यो यताउता के भयो के भयो, एउटाको त झगडा भयो पुरा, आफ्नो वहाँबाट उठेर अर्कोमा गएर यस्तै हात गर्न लागेको थियो, त्यो हेरे हौँ हामीले। त्यही हो, के पो भयो अब थाहा भएन होइन। फेरि पनि अब त्यहाँ के पो कोही पनि आएनन् र हाम्रो पनि केटाहरू हल्का सन्चो छैन, तिनीहरू पनि बिरामी छ। अब चाहिँ म जान्छु, फ्रेस हुन्छु, त्यसपछि लाग्छु भ्लग एडिट गर्ने, यताउता के गरिन्छ। र आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो होला भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Okay, bye bye, good night.